ल दाजु नमस्कार, आराम कुशल हुनुहुन्छ?
नमस्कार भाइ, नमस्कार। आरामै छु हजुर, आराम हुनुहुन्छ?
हजुर म पनि आरामै छु। कृषिमा जे होस् रमाउनु भएको होइन?
कृषिमा रमाएकै छ भाइ।
ए के छ, राम्रै आम्दानी भइरहेछ?
राम्रै भइरहेछ भाइ, आजसम्म राम्रै छ।
ए यो फर्म टोटल्ली तपाईँको हो यो?
टोटली हाम्रै हो भाइ।
ए ल हेर, धेरै थरी रोप्नु भएको रहेछ, बकुल्ला सिमीदेखि लिएर काउलीदेखि लिएर करेलाहरू तरकारीहरू अरू।
हजुर, सबै रोपेको छ।
ए अनि कति आम्दानी गर्नुहुन्छ वर्षको?
वर्षको त्यो 15-16 लाख हुन्छ भाइ।
15-16 लाख। किन्नु भएको कि फर्म आफै सुरु गर्नुभयो?
मैले त किनेको भाइ, मैले 5मा किनेको, 5 लाखमा किनेको भाइ।
कतिमा किन्नुभयो? 5 लाखमा यो फर्म सबै किन्नुभयो होइन?
हजुर।
ए अनि जे होस् तपाईँले किनेर पछुतो चाहिँ छैन?
छैन भाइ, हाम्रो अब यो कृषकको छोरा, हामी कृषक गरेर खानेको छोरा हो, हामी कृषक गर्छौँ।
अहिले काउली कति निक्लिरहेछ?
अहिले काउली छ एक दुई गाडी जति छ।
दिनको 2 गाडी जस्तो हुन्छ?
हजुर, दिनको 2 गाडी हुन्छ।
ए सप्लाई कहाँ गर्नुहुन्छ?
हाम्रो सबलाई त्यो जो मन्डीमा गर्छौँ हामी।
ए कालीमाटी, कालीमाटी जडीबुटी होइन?
हजुर, कालीमाटी मन्डीमा, जडीबुटी, कालीमाटी, सल्लाहगाडी,
कहिलेकाहीँ बालकोटतिर पनि दिनुहुन्छ?
कहिलेकाहीँ बालकोटतिर पनि जान्छ।
ए ल दाइ राम्रो गर्नुभएको रहेछ, तपाईँको यस्तै राम्रै प्रगति हुँदै जाओस्। अनि अरू किसान साथीभाइहरूलाई के भन्न चाहनुहुन्छ?
अरू किसान भाइ साथीभाइहरूलाई किसान गरेर खाउँ, अब हाम्रो नेपालमा रोजगार गरौँ भन्छु भाइ म।
विदेश नजानुहोस्, यहीँ नेपालमै केही हुन्छ यहीँ गर्नुहोस्, दुःख गर्नुहोस्।
हो, विदेश नजानुहोस्, नेपालमै दुःख गर्नुहोस्, सुखको दिन भेट्छ भनेर म भन्छु भाइ।
ए अहिले काउली कतिले बेचिराख्नु भयो यहाँबाट?
अहिलेको काउलीले अहिले केही खासै रेट त छैन भाइ, अब हामी त्यो 40, 20, 25 गर्छौँ।
ए 40सम्म बेच्नु भएको।
हजुर, 40सम्म बेच्छौँ।
ए ल ल है साथीहरू, हाम्रो यहाँ किसान दाइले नाम के भन्नुभयो दाइ?
हजुर, मेरो नाम विमल जोशी, शनिकार्तिक गाउँपालिका, वडा नम्बर 4।
ए ल हुन्छ दाइ, नमस्कार गरेँ है दाइ। ल।
ल नमस्कार भाइ।